ल सबैजनालाई मेरो नमस्कार है। हामी अहिले पढ्दैछौँ च्याप्टर 6 अल्जेब्राको सिक्वेन्स र सिरिज। र सिक्वेन्स र सिरिजमा पनि हामी के पढ्दैछौँ त? सम अफ अर्थमेटिक प्रोग्रेसन है। र सम अफ अर्थमेटिक प्रोग्रेसनमा हिजो हामीले केही क्वेसन्सहरू गर्यौँ, तिन चारवटा क्वेसन्सहरू बनायौँ र केही डिस्टर्बेन्सले गर्दा लाइट आउने जाने भएकोले गर्दा हिजो हामीले यो सकाउन सकेन। आज हेरौँ हामी कतिसम्म गर्न सक्छौँ, हामी कन्टिन्यू गर्छौँ है। ल भनौँ त हामी कतिसम्म गरिसक्यौँ त? के छ भनौँ त, हामी कतिसम्म गरिसकेका छौँ त?
8 नम्बरसम्म भयो सर।
8 नम्बरसम्म भयो है। आज हामी कहाँदेखि हो त? 9 नम्बरदेखि हो। आज हामी 9 नम्बरदेखि के गर्छौँ त? कन्टिन्यू गर्छौँ है। ल हेरौँ त 9 नम्बरको क्वेसन के छ। यहाँ सुनौँ है, अहिले सार्नु पर्दैन, सार्न म टाइम दिन्छु, केही छैन। हाम्रो यो 1-1.5 घन्टाको क्लास चल्छ, हामी बिस्तारै गर्छौँ, त्यसको लागि आत्तिराख्नु पर्दैन है। ल हेरौँ 9 नम्बरमा के छ भने, हेरौँ त 9 नम्बरमा के छ भने, 9 नम्बरमा क्वेसनले हामीलाई के भनेको छ त? ल हेरौँ त के भनेको छ। The first and last term of an arithmetic series are यति एन्ड यति। ल यहाँ सुनौँ है, 9 नम्बरमा हामीलाई क्वेसनमा के फर्स्ट टर्म र लास्ट टर्म दिएको छ। पहिला के के दिएको छ बुझौँ, अनि त्यसपछि बनाउन सकिन्छ। हामीलाई फर्स्ट टर्म ए दिएको छ र लास्ट टर्म के दिएको छ? बी दिएको छ। र the sum of the series भनेको फर्स्ट टर्मदेखि, सुनौँ है, फर्स्ट टर्मदेखि लास्ट टर्मसम्म जोड्दा कति हुन्छ त्यो पनि हामीलाई दिएको छ। सम अफ the series भनेको फर्स्ट टर्मदेखि लास्ट टर्मसम्म जोड्दा कति हुन्छ त्यो पनि हामीलाई के भएको छ त? दिएको छ। र हामीलाई के निकाल्नु भनेको छ? Find the number of terms. A नम्बरमा के निकाल्नु भनेको छ त? कतिवटा टर्मलाई सुरुदेखि लास्टसम्म जुन जोड्ने काम गरेको छ नि, त कतिवटा टर्मलाई जोड्दा के हुन्छ त? 165 हुन्छ भनेर हामीलाई के गर्नु भनेको छ? निकाल्नु भनेको छ 1 नम्बरमा। त्यसपछि अझै हामीलाई के निकाल्नु भनेको छ? कमन डिफरेन्स पनि हामीलाई निकाल्नु भनेको छ। त्यसपछि हेरौँ त हामीलाई के निकाल्नु भनेको छ? Sum of its first 25 term, सुरुको 25वटा पदलाई जोड्दा कति हुन्छ त? त्यो योगफल पनि हामीलाई निकाल्नु भनेको छ। अब हेरौँ यसलाई गर्ने कसरी त? गर्नको लागि हामीले लेख्नै पर्ने कुरा के हो त? सोल्युसन। त्यसपछि के त? हेयर। अब यसमा हेरौँ त, हामी पहिला जाउँ ए नम्बरमै जाउँ है। पहिला कहाँ जाउँ त? ए नम्बरमै जाउँ। ए नम्बरमा हामीलाई नम्बर अफ टर्म्स निकाल्नु भनेको छ। नम्बर अफ टर्म्स निकाल्नु भनेको छ भने के के दिएको छ त? हेरौँ त, सबभन्दा पहिला हामीलाई दिने भनेको के छ त? फर्स्ट टर्म। फर्स्ट टर्म हामीलाई ए दिएको छ। फर्स्ट टर्म ए कति दिएको छ त? 53 दिएको छ। त्यस्तै अझै हामीलाई के दिएको छ त? लास्ट टर्म। लास्ट टर्म भनेको बी दिएको छ। कति दिएको छ त? -31 दिएको छ। र हामीलाई के भनेको छ त? सम अफ the series, त्यो सिरिजमा कतिवटा टर्म छ हामीलाई थाहा छैन, त्यही कतिवटा टर्म हो हामीलाई निकाल्नु भनेको छ। तर त्यो टर्महरूलाई जोड्दा जतिवटा टर्म छ नि त्यो टर्महरूलाई जोड्दा कति हुन्छ त? 165 हुन्छ अरे। त्यो यो के दिएको छ ल भनौँ त एकजनाले। सम अफ कतिवटा टर्म हो त? N terms. Sum of n terms भनेको एसएन हामीलाई कति दिएको छ त? 165 दिएको छ। र हामीलाई निकाल्न के भनेको छ त? नम्बर अफ टर्मै निकाल्न भनेको छ। हेरौँ त्यो पनि यहाँ लेख्नु छ भने लेखिदिउँ। के त? नम्बर अफ के त? Terms n is equal to के भनेको छ? वाट. हामी के गर्न सक्छौँ त? Now we have, हेरौँ त हामीलाई यो एन निकाल्नको लागि यन आउने फर्मुला के दिएको छ त? सम अफ यन टर्म्स दिएको छ नि त। हामी के लगाउने त? सम अफ यन टर्म्सकै फर्मुला लगाउने। सम अफ के त? एन टर्म्स भनेको एसएन। ल भनौँ त एसएन को हामीले कतिवटा फर्मुला पढ्यौँ त? ल भनौँ है, एसएन को हामीले कतिवटा फर्मुला पढ्यौँ त?
दुईटा।
हजुर, दुईटा फर्मुला पढ्यौँ।
दुईटा। दुईटा।
यहाँ सुनौँ है, एसएन को हामीले कतिवटा फर्मुला पढ्यौँ त? दुईटा फर्मुला पढ्यौँ।
दुई।
एउटा के त? फर्स्ट टर्म र कमन डिफरेन्स दिएको बेलामा।
होइन र? अर्को के त? फर्स्ट टर्म र लास्ट टर्म दिएको बेलामा त यसमा के के दिएको छ त?
फर्स्ट टर्म र
फर्स्ट टर्म र कमन डिफरेन्स दिएको छ कि फर्स्ट टर्म र लास्ट टर्म दिएछ?
फर्स्ट र लास्ट टर्म।
टर्म र लास्ट टर्म।
हो, फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने हामी फर्मुला के वाला लाउने त? फर्स्ट टर्म र लास्ट टर्म वाला।
N by N by two times A plus B.
फर्मुला के हो त? N by two times के हो त? ए प्लस के त? B. First term plus last term. अब हेरौँ त, यो sum of n terms SN हामीलाई कति दिएको छ त? भनौँ त, एसएन हामीलाई कति दिएको छ त?
165।
165। त हेरौँ त, 165 is equal to के त? एन भनेको हामीलाई निकाल्नु पर्ने छ बाई टू, ए कति दिएको छ त? 53, अनि प्लस बी कति छ त? माइनस के त? यहाँ बिग ब्राकेटमा हालिदिउँ है। माइनस कति छ त? 31 दिएको छ। अब यसलाई सल्भ गरौँ हामी। अब हेरौँ त, यसलाई हामीले सल्भ गर्दै जाँदाखेरि हाम्रो के भयो त? कति छ त? ओर कति? 165 इक्वल टु कति त? एन बाई टू, अनि यता के भयो त? लु भनौँ त, यता ब्राकेटमा के भयो त? 53 माइनस कति त? 31 भयो। ओर हेरौँ त, जुन यो डिभाइडमा छ यता केमा आइहाल्छ? 165 into two equal to n times कति भयो त? थ्रीबाट वान घट्यो त कति? टू भयो। अनि फाइभबाट थ्री घट्यो त कति भयो? टू भयो। त ओर कति, यसलाई इन्टु गरौँ त कति आउँछ त? हेरौँ त, 165 इन्टु टू गरौँ, कति आउँछ?
330, 330।
कति भयो? 330 इक्वल टु कति त? 22 एन भयो, हो कि होइन? अब हेरौँ, हामीले डिभाइड गरौँ, 330 बाई कति? 22 is equal to n। कति आयो ल भनौँ, काटौँ, यो कट छ, कति आयो?
15।
कति आएको हो? 15 आएको हो। कति आएको हो भनौँ?
15 नै हो।
15 is equal to के भयो? एन। हेरौँ त, there four an भनेको कति आयो त? 15। कतिवटा, यहाँ सुनौँ त, कतिवटा टर्मलाई जोड्दाखेरि हाम्रो 165 हुँदो रहेछ त? ल भनौँ त, 15वटा टर्मलाई। त there four हामी के लेख्न सक्छौँ त? Therefore the number of terms are कति छ त? 15। ए नम्बरको कसैलाई कन्फ्युजन छ त भनौँ त? केही बुझे छैन भने यहाँ सोधिहालौँ त। त्यस्तै हेरौँ है, दुई नम्बरमा हामीलाई के निकाल्नु भनेको छ? Common difference. त हेरौँ त, कमन डिफरेन्सको के हो फर्मुला? त दुईटा छ। एउटा के त? यदि सिक्वेन्स छ भने, सुनौँ है, यदि सिक्वेन्स छ भने कमन डिफरेन्सको फर्मुला के हो त? T2 minus T1 अथवा फोरवर्ड माइनस ब्याकवर्ड, होइन? फोरवर्ड टर्म माइनस के त? Backward term. तर यहाँ के दिएको छ त? फर्स्ट टर्म र लास्ट टर्म दिएको छ र फर्स्ट टर्म र लास्ट टर्म दिएको छ। र यो हेरौँ त, जुन यो एन छ नि, यो एन भनेको नम्बर अफ टर्म हो कि नम्बर अफ मिन्स हो त?
Number of term.
हो, यहाँ सुनौँ है, यहाँ स्मल लिए पनि यो के हो त? नम्बर अफ टर्म्स हो। त हामी कमन डिफरेन्स निकाल्ने फर्मुला पढेका छौँ कि छैनौँ त? कमन डिफरेन्स के त? कमन डिफरेन्स निकाल्ने फर्मुला हामीले के पढेका छौँ त? कमन
T2 minus T1।
यहाँ T2 minus T1 लाउने त। डी को फर्मुला के हो त?
न।
बी माइनस ए बाई के त? क्यापिटल एन माइनस के हो? वान हो कि होइन? लु भनौँ त यो केसमा। अब हेरौँ त, यो बी भनेको हाम्रो के हो त? लास्ट टर्म कति दिएको छ त? भनौँ है, लास्ट टर्म हाम्रो कति छ त? माइनस के त?
माइनस 31।
31। ए भनेको कति छ त? माइनस कति त? 53 बाई एन कति छ हाम्रो भनौँ त? यो स्मल एन भए पनि यहाँ क्यापिटल एन लिने, किनकि यहाँ स्मल एन भनेको यो केसमा समवालाको केसमा स्मल एन लेख्छौँ नि हामी, त्यही नम्बर अफ टर्म्स हो त्यहाँ। यो number small n number of means कहाँ हुन्छ त? मिनको केसमा मात्रै हुन्छ है। फेरि यहाँ कन्फ्युज पर्ला, त्यसैले यो टोटल नम्बर अफ टर्म्सै हो त। के भयो त यहाँ? 15 माइनस के भयो त? 1 भयो। ल अब हामी यसको क्यालकुलेसन गरौँ त, कति आयो त? माइनस माइनस कति भयो त?
84। 84।
84 बाई कति भयो त? 14 हो। कति आयो त?
हेरौँ,
-6।
माइनस के आयो त? 6 आयो। क्लियर छ कि छैन ल भनौँ त। हाम्रो डी पनि आयो। त्यसपछि हेरौँ हामीलाई के निकाल्नु भनेको छ। सी नम्बरमा हेरौँ त हामीलाई के निकाल्नु भनेको छ। Find the sum of its first 25 terms. अब हेरौँ त यहाँ सुनौँ है, अब हामीलाई 25वटा टर्मको सम निकाल्नु भनेछ, एस 25 निकाल्नु भनेछ। त यो एस 25 निकाल्नको लागि के फर्मुला लाउने त? ल भनौँ त बिपिसा, एस 25 निकाल्नको लागि के फर्मुला लाउने त? बिपिसा, नुरी, नुरी, खुसी।
Sir, A plus 25 D.
यहाँ हामीलाई हेरौँ न, हामीलाई त सम निकाल्नु भनेछ नि त, ए प्लस 25 डी यो के मिन निकाल्न भने हो? हामीले त सम वाला सम निकाल्न भनेको छ नि, sum of its first 25 term. यो भनेको 25वटा टर्मलाई जोड्दाखेरि सुरुको पहिलोदेखि 25औं टर्मसम्म जोड्दाखेरि कति हुन्छ रे? त हामीलाई सम निकाल्न भनेछ भने समको हामीले कतिवटा फर्मुला पढाएको छौँ त?
दुईटा।
N by two A
दुईटा होइन, एउटा के त फर्स्ट टर्म र लास्ट टर्म वाला, अर्को के त फर्स्ट टर्म र कमन डिफरेन्स वाला।
कमन डिफरेन्स।
हेरौँ त यो 20 यहाँ यस 25 निकाल्नको लागि हामीसँग 25 टर्म छ त?
छैन।
छैन।
छैन भने त लास्ट टर्म वाला यो लास्ट टर्म लिएर हुन्छ त?
हुँदैन।
हुँदैन।
हुँदैन है। हामीले जस्तै यो 25वटा टर्मको सम निकाल्नु भनेछ भने फर्स्ट टर्म र लास्ट टर्म कतिखेर लिने? जतिखेर हामीलाई 25 टर्म दिएको हुन्छ र फर्स्ट टर्म दिएको हुन्छ त्यतिखेर। तर यहाँ त त्यस्तो छैन, यहाँ त हामीलाई सम अफ 25 टर्म्स निकाल्नु भनेछ, हामी कुन वाला लाउने त? ल भनौँ, कमन डिफरेन्स वाला लाउने। त सी के त सी नम्बरमा के हुन्छ त?
कमन
The sum of के त it's first कतिवटा टर्म?
20
25 टर्म्स भनेको यसलाई हामी कसले डिनोट गर्छौँ त?
5।
यस कति त?
25।
25 इक्वल टु फर्मुला के हुन्छ ल भनौँ त? हाम्रो फर्मुला के हो?
N by two. N by two.
N by 2 अनि बिग ब्राकेट
Two.
Two
2a
Two A
A
plus के हो?
plus N minus
plus minus
N minus 1 times के हो त?
one
डी हो। अब हेरौँ त हामी लगाउँ, हाम्रो यन कति छ त? ल यता मैले यतै लेखेँ है। ल हेरौँ त हाम्रो यन कति छ त भनौँ त, बोलेर गरौँ है। यन कति छ त हाम्रो? खोइ त रूपा,
15।
यन कति छ?
15।
16 कसरी, 15 कसरी हो यन?
15।
25।
ए यहाँ हेरौँ त,
25, 25।
यहाँ हेरौँ त हामीलाई कतिवटा टर्मको सम निकाल्नु भनेछ। हेरौँ त यस 25 होइन त, यन भनेको यहाँ कति हुन्छ त? 25 बाई के त 2, अनि 2a, 2a हाम्रो कति छ त? हेरौँ त ए हाम्रो कति छ त? 53। ए कति भयो त? इन्टु के त? 53 प्लस के त? एन माइनस 1, एन कति छ? 25 माइनस 1, डी कति छ त? माइनस के त? 6 है। क्लियर भयो कि भएन लु भनौँ त। अब यन फेरि जतिको सम निकालिरहेछौँ नि यन त्यति हुन्छ है। हामीले जुन निकालेका थियौँ नि पहिला त्यो यन होइन यहाँ। ल हेरौँ त, अब यसलाई हामीले डिभाइड गर्दा पनि भयो, नत्र अहिले त्यत्तिकै छोड्दा पनि भयो बाई 2। अब यो कति भयो त? 6, 5 दुना कति त? 10। अब हेरौँ त यो माइनस 6ले यता इन्टु गर्दाखेरि यो के भयो त? 25 इन्टु माइनस 6 कति हुन्छ त? 150 हो, प्लस कति त? माइनस माइनस प्लस 6 भयो होइन त? यसलाई घटाएर इन्टु गरिदिँदा पनि हुन्छ है, यसलाई घटाएर डाइरेक्ट योसँग इन्टु गर्दा पनि हुन्छ, केही फरक पर्दैन। ल अब हेरौँ त यसको क्यालकुलेसन, यसलाई डिभाइडै गर्दाखेरि यो कति आयो त? 12 पोइन्ट के भयो? 5। अब हेरौँ त एक सयमा हामीले के गर्ने त? हेरौँ त एक सयमा यदि हामी के गर्यौँ त यो 6 जोड्यो भने, 106मा 6 जोड्यो भने कति भयो त?
112 माइनस के त? 150 भयो। अब फर्दर क्यालकुलेसन गरौँ। 12 इन्टु 5 कति भयो त्यसको हेरौँ त, घटाउँ त कति भयो? माइनस कति आयो त? 38 आयो हो। भनेपछि ल हेरौँ त, अब यसको इन्टु गरौँ, कति आयो त?
1763।
माइनस
1763।
1763 भनेको 25। यहाँ सुनौँ है, सुरुको 25वटा टर्मलाई जोड्दाखेरि हाम्रो कति आउँदो रहेछ त? हाम्रो कति आउँछ लु भनौँ त? माइनस 1763। त के लेख्ने? Therefore the sum of first कति 25 टर्म्स is कति आयो त? माइनस 1763। ल यो लेखौँ त पहिला छिटो। ल यो कपी गरौँ है, अलि छिटो छिटो कपी गरौँ। के छ त आज?
सर।
हजुर।
सर, यो मल्टिप्लाईमा मिस्टेक भयो सर अलिकति।
कति निकाल?
नेक्स्ट पेजमा पल्टाउनु त एकचोटि।
कति आएको? के हो, मैले नि क्यालकुलेटर राख्नुपर्छ कि क्या हो भनौँ।
त्यो ब्राकेट छुटेको थियो सर बिचमा।
माइनस 475।
ठिक छ कि? त्यो 12.5 into minus 38 गरौँ न, कति आयो?
माइनस 475।
लु गल्ती गल्ती भन्छ त। माइनस कति? 475 हो।
हजुर सर।
ल सच्याउँ है यसलाई। माइनस त माइनसमै आउँछ। 400 कति त? 75। ल यसलाई अलिक छिटो गरौँ, ल यो अलिक छिटो छिटो लेखौँ है। के हो त, अरूतिर लाइन गएको छ कि क्या हो? आज थोरैजना जोइनिङ छ त।
हो सर, लाइन छैन यहाँ, मेरो पनि कट्ने वाला छ।
ल ठिकै छ, रेकर्डेड भिडियो आइहाल्छ, गर्दै जाउँ न, लाइभ पनि गर्दैछु। छिटो छिटो सारौँ है। के छ त अरू अरू? बिपिसा त बोल्दै बोल्दैन त। बिपिसा।
हजुर सर।
किन नबोलेको?
सर, म अघि एकचोटि मामुले बोलाएर माथि गएको थिएँ, त्यति बेला बोलाउनु भयो होला सायद हजुरले।
लु के छ, बुझिएछ कि छैन यो?
छ।
ल छिटो सारौँ है, छिटो।
सारिसक्यो।
अरूको के छ भनौँ त, भइसक्यो हो? बोलौँ है, बोलौँ, बोल्न पैसा लाग्दैन त यहाँ। ल यो गरौँ, यो सी नम्बरको छिटो। भइसक्यो हो? बोल्नुहोस् है, बोल्नुहोस्। अनि यहाँ सुनौँ है, त्यो इक्जाम आएपछि 2 महिना 1 महिना पढेर मेरो ए प्लस आउँछ, म 4 जिपिए ल्याउँछु भनेर कसैले सोचेछ भने नि त्यस्तो नसोच्ने, त्यो गलत सोचाइ हो। अहिलेदेखि नै पुरै पढाइमा निरन्तरता दिने, कन्टिन्युटी भएर पढ्ने, सरहरूले पढाएको ध्यान दिएर पढ्ने र घरमा पनि भ्याएको बेलामा रिभिजन गर्ने। यो वर्ष तपाईँहरूको पुरै 13 वर्ष नर्सरी क्लासदेखि 9 क्लाससम्म 12-13 वर्ष जुन पढ्नु भएको छ नि, त्यो तपाईँहरूको बुवा आमाले देख्ने भनेको एसईको रिजल्ट हो, अरू केही होइन। त्यही भएर अरू 9 क्लासमा पढाइ बिग्रे पनि, 8 क्लासमा पढाइ बिग्रे पनि, यो 10 क्लासको जुन पढाइ छ नि त्यसलाई सुधार्ने र पढाइमा निरन्तरता दिने। आज एक दिन आउने, भोलि आउँदैन, न क्लास जोइन नगर्ने, फेरि पर्सि पढ्ने, फेरि एक दिन लिभ गर्ने, त्यस्तो गरेर पढ्यो भने नि एसईमा राम्रो मार्क आउँदैन। र अहिलेदेखि नै बुझेर पढ्दै जाने, नबुझेको कुराहरू टिचर्सहरूलाई सोध्ने, क्लासमै कुनै कुरा अरू सरहरूले गराएको कुरा बुझेन भने त्यो च्याप्टरसँग सम्बन्धित छ भने सोध्ने। र अब बिस्तारै यो सबै भिडियोहरू मैले त्यत्तिकै।
सर,
हजुर।
अगाडि गरिदिनुहोस् न, अलिकति सार्नै बाँकी छ।
ल, अलि छिटो गरौँ है। ल, अहिले हाम्रो सरहरू त पुरै बिस्तारै झन् लगिराख्नु भएको छ, मजाले बुझेर पढ्ने। यो अनलाइनकै क्लास इनफ हुन्छ के तपाईँहरूलाई। र भयो भने म्याथ ओपिटी अब म 2 पिरियड लिन्छु। कुनै सरले केही पढाएको बुझेन भने यसो च्याटमा भन्ने कि यो सरले पढाएको बुझिरहेको छैन भनेर, त्यत्तिकै आउने जाने क्लासमा गर्ने होइन है। बुझ्ने फिल गरे सर, यति बोल्ने यति बोल्ने कि लागोस् यो क्लासरुममै पढिरहेछौँ हामी। अनि सरहरूले बुझ्यो भन्दाखेरि चुप लागेर सबैजना बसेको हुन्छ, अरू अरू पिरियडमा पनि म हेरिरहेको हुन्छु। यसरी पढ्दा हुन्छ त? सरलाई लागोस् न कि कति हल्ला गर्छ यिनीहरू, होइन नुरी?
हजुर सर।
यो नुरी र युरिसा त झन् धेरै बोल्ने हो त। ल, भइसक्यो हो?
हो सर।
ल लु, के भन्छ?
भयो सर।
ल, स्क्रिनसट लिने। यति बिस्तारै पढ्यो भने त अब अलिअलि स्पिड बढाउँदै जानुपर्छ है, लेख्नेमा पनि, बुझ्नेमा पनि र थिङ्किङ क्यापेसिटी पनि बढाउँदै जानुपर्छ। ल, यो अब भइसक्यो होला, के छ ल भनौँ त। के हो, नभएको हो?
भइसक्यो सर।
सर, भइसक्यो।
ल, यो हेरौँ, यो लेखौँ। ल, यो लेखिसक्या हो?
हो सर।
ल, यो क्वेसन सार्नुहोस्, यो सार्नुहोस्, स्क्रिनसट लिनुहोस् है। म 1 मिनट दिएँ, के गर्नुपर्ने छ, अलि छिटो गरौँ। सेम क्वेसन हो यो, तपाईँहरूले सल्भ गर्नु होला है। के छ खुसबु? के हो, लाइन कटिरहेछ क्या उतातिर?
अघिदेखि लाइन कटेको थियो, भर्खर आयो।
यहाँ सुन्नु है, यो क्लासहरू छुटिरहेछ भने कुनै कुनै हिसाबहरू बुझिरहेको छैन भने त्यो रेकर्डेड भिडियोहरू पनि हेर्ने है। अब केही दिनपछि अब सन्डेदेखि सबै कुरा सबै सब्जेक्टको आफ्नो आफ्नो सब्जेक्टहरूमा मात्रै आफ्नो आफ्नो ग्रुपमा मात्रै देखिन्छ, सबै कुरा प्राइभेट गरिदिन्छु अब। ल, भइसक्यो हो यो?
भयो सर।
ल, त्यस्तै अब जाउँ हामी 11 नम्बरमा। ल हेरौँ त, 11 नम्बरको क्वेसन के छ भने यो पनि सजिलै रहेछ, हेरौँ बुझौँ अनि त्यसपछि गर्नुपर्छ है। पहिला बुझौँ, म रफली स्केच गरेर बुझाइरहेको छु, पहिला बुझौँ। के भनेको छ भने the sum of first 10 terms of an arithmetic series is यति भनेको के हो? ल भनौँ त एकजनाले, खुसीले भनौँ त। यो के दिएको छ? यो 27.5 जुन दिएको छ, के दिएको छ ल खुसी?
Sum of 10 term.
हो, सम अफ 10 टर्म्स भनेको के हो त? यसलाई हामी सम अफ 10 टर्म्स भनेको के दिएको? यस 10 कति दिएको हो त?
S10.
27 पोइन्ट कति दिएको हो? 5 दिएको। जे दिएको छ नि क्वेसनमा, क्वेसन पढेर यति कुरा याद आउनु पर्यो कि यो क्वेसनमा यो यो दिएको छ भन्ने कुरा बुझ्नु पर्यो है। नत्र क्वेसनमा दिएको छ सम अफ 10 टर्म्स र यहाँ टी 10 लेख्यो भने, लेख्नु भन्यो यो म्याथ त पुरै डामाडोलो हो भन्ने कुरा बुझिन्छ। क्वेसनमा के दिएको छ, के भन्न खोजेको छ, क्वेसन पढेपछि त्यति मात्रै बुझ्यो भने म्याथ पुरै सजिलो, तर क्वेसन बुझ्न सकेन भने म्याथ लास्टै गाह्रो हो। त क्वेसनमा के भनेको छ कि 10वटा टर्मलाई जोड्दाखेरि कति भयो रे? यति भयो भनेर भनेको छ। र त्यसपछि के भनेको छ त? And the 10th term of the series is 5 भनेको छ। ल यो बुझौँ त, यो 10th term of the series is 5 भनेको यो के हो त? 10th term भनेको के हो त? नुरी, 10th term भनेको के हो? खोइ त युरिसा, 10th term भनेको के हो?
T10.
हो त हामीलाई के भनेको छ त? यो 10th term कति दिएको छ त? हामीलाई 5 दिएको छ। यो दुईटा कुरा क्वेसनमा दिएको छ। र हामीलाई हेरौँ त ए नम्बरमा के निकाल्नु भनेछ? Value of first term. First term भनेको ए हो र कमन डिफरेन्स भनेको के निकाल्नु भनेको छ? ए र डी निकाल्नु भनेको छ। त यहाँ हेरौँ त, हामी त यो बुझ्छौँ नि, यो S10 यति दिएको छ भने S10 को फर्मुला के हो त? भनौँ त एन बाई टू होइन, एन बाई टू टाइम्स के त? 2a plus n minus 1 times d हो कि होइन? अब हेरौँ त, यो S10 त दिएको छ, कति दिएको छ? 27.5। अब हेरौँ त, S10 दिएको छ भने एन को मान कति हुन्छ त? खुसबु?
हजुर।
एन को मान कति हुन्छ त यहाँ S10 दिएको छ भने? भनौँ खोइ त एन, यहाँ हेरौँ न, यो कतिवटा टर्मको सम हो त? 10वटाको होइन त? 10वटा, यहाँ 10 छ भने एन पनि कति हुन्छ त? 10 बाई टू। अनि टू ए छैन हामीसँग, 10 भनेपछि यो के भयो त? 9d भयो कि भएन? अब यसलाई गरौँ त, 27.5 इक्वल टु कति त? 5 टाइम्स 2a plus के हो त? 9d। अब यसलाई क्यालकुलेसन गरेर सल्भ गरौँ भनेपछि हेरौँ त, यसको इक्वेसन एउटा बन्छ कि बन्दैन? 27.5 इक्वल टु के भयो त? 10a plus कति? 9 5 जा 45d। त यसलाई सल्भ गर्यो भने कति? 10a plus कति? 45d equal to कति त? 27.5। एउटा इक्वेसन बन्यो कि बनेन त? एउटा इक्वेसन बन्यो।
बन्यो।
त्यस्तै हेरौँ त, यो T10 भनेको कति हो त? T10 भनेको के हो भनौँ त? ए प्लस कति डी हो त?
9D।
9d equal to कति दिएको छ त? 5 दिएको छ। इक्वेसन 2 भयो कि भएन? अब हेरौँ त, इक्वेसन 1 र इक्वेसन 2 तपाईँहरूलाई सल्भ गर्न आउँछ कि आउँदैन?
आउँछ।
हो त इक्वेसन 2 हामी इलिमिनेसन मेथडबाट गर्दा पनि भयो अथवा के त सब्स्टिट्युसन मेथडबाट गर्दा पनि भयो। जुन मेथडबाट गरे पनि हाम्रो के को भ्यालु आउँछ? कुनै एउटा भेरिएबलको भ्यालु आउँछ, त्यसलाई के गर्ने त? अर्को इक्वेसनमा कुनै इक्वेसनमा पुट गर्ने, कुनै इक्वेसनमा पुट गरेपछि ए को आयो भने डी को निकाल्ने, डी को आयो भने ए को निकालिदिने। अनि त्यसपछि के भनेको छ? Calculate the sum of its first 80 term. हामीलाई यस 18 निकाल्नु भनेको छ। यस 18 को ए र डी आयो भने यस 18 को फर्मुला लगाइदिने। यो क्वेसन बुझिएको हो कि होइन मलाई भनौँ, त्यसपछि हामी बनाउँछौँ।
बुझ्यो सर।
ल बुझ्यो भने अब यसलाई सल्भ गरौँ है। लु के भएको हो? सब हट्छ त। ल अब यसलाई बनाउँ है हामी। क्वेसन बुझ्यो भने बनाउन सकिन्छ। रेकर्डेड भिडियो हेर्दाखेरि त्यो तपाईँहरूले बुझ्नेहरूले अलि यसो स्किप गरेर हेर्दा पनि हुन्छ है।
ल हेरौँ त, हामी यो ए नम्बरको गर्नको लागि सबभन्दा पहिला हामी लेख्नुपर्ने कुरा लेखौँ है, सोल्युसन। त्यसपछि के त? हेयर। अब हेरौँ त, यसमा हामीलाई के के दिएको छ त? हामीलाई हेरौँ त, ए र डी निकाल्नु भनेको छ। ए र डी निकाल्नु भनेको छ भने यसमा कतिवटा इक्वेसन बन्छ त भनौँ? फर्स्ट टर्म र कमन डिफरेन्स निकाल्नु भनेको छ।
दुईवटा।
हामीलाई फर्स्ट टर्म र कमन डिफरेन्स निकाल्नु भनेको छ भने हामी यहाँ मान्दा पनि हुन्छ, नमान्दा पनि हुन्छ है। के गरिदिने? Let the first term be A and के त? कमन डिफरेन्स, मैले त्यत्तिकै यो लेखिदिएको, लेख्दा यो पनि हुन्छ, नलेख्दा पनि हुन्छ। एन्ड कमन डिफरेन्स बी के त? डी भनेर मैले के गरिदिएँ? मानिदिएँ। अब हेरौँ त, फर्स्ट कन्डिसनमा जाउँ हामी। बाई the कहाँ त? फर्स्ट कन्डिसन। दुईटा इक्वेसन बन्छ नि यहाँ। अब यति क्वेसन पढेपछि त यति बुझिन्छ कि दुईटा इक्वेसन बन्छ। एउटालाई फर्स्ट गरिदिने, अर्कोलाई सेकेन्ड कन्डिसन गरिदिने। फर्स्ट कन्डिसनमा के दिएको छ त? सम अफ the के त? फर्स्ट टर्म, सरी है, फर्स्ट के त? फर्स्ट 10 टर्म्स। 10 टर्म्स भनेको के हो त? S10 कति दिएको छ ल भनौँ त? Sum of first 10 term कति दिएको छ? 27.5 दिएको छ। अब हेरौँ त, 27.5 दिएको छ भने हामी के गर्छौँ त? अब हेरौँ, यो सम अफ 10 टर्म्स भनेको यो यसको फर्मुला के भइहाल्छ त? ल भनौँ त, यसको सम अफ 10 टर्म्सको फर्मुला के भइहाल्छ? 10 टर्म्सको यसको फर्मुला के हो त? एन बाई 2 टाइम्स के त? 2a plus n minus 1 d हो, इक्वल टु के भयो त? 27.5 भयो। त्यस्तै हेरौँ त, यो 10वटा टर्मको यो सम हो भने यमको मान कति हुन्छ त? 10 बाई 2 अनि के त? 2a plus 10 minus 1 कति त? 9d is equal to कति? 27.5 भयो। ओर भनेको कति? 5 टाइम्स 2a plus के त? 9d equal to कति भयो? 27.5 भयो। अब यसलाई इन्टु गरौँ। ल यसलाई इन्टु गर्दाखेरि के भयो? 5 दुना 10 ए प्लस कति भयो त? 9 पञ्चे 45 डी is equal to के भयो? 27.5 भयो। ल यसलाई कुन मेथडबाट सल्भ गर्ने विचार छ ल भनौँ त? भनौँ, यसलाई कुन मेथडबाट सल्भ गर्ने विचार छ?
एलिमिनेसन।
हजुर, कि सब्स्टिट्युसनबाट यसलाई गरिदिउँ?
इलिमिनेसन। हुन्छ। हुन्छ, गरिदिनु।
ल यसलाई सब्स्टिट्युसनैबाट गरिदिन्छु नि त, किनकि इलिमिनेसनबाट त धेरै गरिदिएको छु नि त। अब यसलाई हेरौँ त। अब इलिमिनेसन यहाँ सुनौँ है, सब्स्टिट्युसनबाट गर्नको लागि यसबाट कुनै एउटा भेरिएबलको भ्यालु निकालिहाल्ने त ओर के भइहाल्छ त? 10 ए is equal to यसलाई उतापट्टि पठाइदियो भने के भयो? 27.5 माइनस के त? 45d भयो हो। भनेपछि यहाँ हेरौँ त अझै के त? त there four के भइहाल्छ? ए is equal to यो 10 मल्टिप्लाईमा छ त यता केमा आइहाल्छ? डिभाइडमा आइहाल्छ। कति? 27.5 माइनस के त? 45d by कति भइहाल्छ ल भनौँ त? बाई यहाँ कति भइहाल्छ त? 10 भइहाल्छ है। यसलाई के गरौँ त? इक्वेसन 1 मानिदिउँ। भनेको सब्स्टिट्युसन मेथडबाट सल्भ गर्नको लागि एउटा इक्वेसनमा कुनै एउटा भेरिएबलको भ्यालु निकालिहाल्ने, चाहे जुनको निकाले पनि हुन्छ। त्यसपछि जाउँ त, अब के त? बाई the कुन कन्डिसन? Second condition. अब हेरौँ त, सेकेन्ड कन्डिसन हेर्दाखेरि सेकेन्ड कन्डिसनमा हामीलाई के भनेको छ? And the 10th term is दिएको छ। के भनेको छ? The 10th term. 10th term भनेको के त? T10 कति दिएको छ त? 5 दिएको छ होइन र? 5 दिएको छ भने हाम्रो T10 टर्मको फर्मुला के हो त ल भनौँ त? ए प्लस कति डी हो त? 9d is equal to 5 भयो। यतिसम्म कसैलाई कन्फ्युजन छ भनौँ त? अब हेरौँ त, यो ए प्लस 9d आयो नि त। हेरौँ त, यो ए को मान हामीले यसलाई त अब सल्भ गर्नको लागि एउटा भेरिएबल हुनु पर्यो त। ए को मान हामी इक्वेसन 1मा त निकालेछौँ नि त। यहाँ यो के गरिदिने त? यहाँ राखिदिने त। ए को ठाउँमा कति राख्नु पर्छ त? 27.5 माइनस कति? 45d बाई कति? 10 प्लस कति त? 9d equal to कति भयो त? 5 भयो है। यतिसम्म। अब हेरौँ त, जुन यो 10 छ नि, यतिको मात्रै बाईमा छ, उता पठाउनको लागि पुरैको बाईमा हुनु पर्यो। त यसलाई हामी कति लेख्छौँ त? 27.5 minus 45d plus 9 10 जा कति भयो? 90d equal to कति भयो त? 50 भयो। यतिसम्म क्लियर छ कि छैन भनौँ त। त्यस्तै अब यसलाई हामीले सल्भ गर्दाखेरि ओर के भयो त? हेरौँ त। ल, यसलाई घटाउँ त। हेरौँ त, यो दुईटाको जोड घटाउ हुन्छ त। जोड घटाउ हुन्छ भने यो कति आयो घटेर, लु भनौँ त, भनौँ।
Plus 45D.
त 45d। अब हेरौँ न, यो यता माइनस छ त उता गएर के भइहाल्छ त? सरी है, यता यो 27 प्लस छ त उता गएर के भइहाल्छ? माइनस भइहाल्छ। 50 माइनस के भयो त? 27.5 भयो हो। ल, अब हेरौँ त, हाम्रो के आयो त? ओर कति? 45d equal to यता घटाउँ, घटाएर कति भयो ल भनौँ।
22.5।
कति आयो? 22.5 आयो। अब हेरौँ त, हामीले डी निकाल्नको लागि हाम्रो के आएको छ त? आउन के आएको छ त? 45d equal to के आएको छ? 22.5 आएको छ है। त ओर के भयो? डी is equal to कति त? 22.5 बाई के भयो त? 45 भयो। त डिभाइड गरौँ, डी को मान कति आयो?
0.5।
के आयो त? डी को मान कति आयो त? 0.5 आयो। डी को मान आयो भने अब हामी के गर्न सक्छौँ त? हामीलाई त डी को मात्रै निकाल्नु भनेको छैन, ए को पनि निकाल्नु छ। त एगेन के गर्ने? पुटिङ के त? D is equal to 0.5 in के गर्ने त? इक्वेसन वानमा हालिदिने। त इक्वेसन वानमा हाल then के भइहाल्छ त? इक्वेसन वानमा हालिसकेपछि हाम्रो इक्वेसन वानमा ए is equal to के छ? 27.5 माइनस के त? 45d होइन, बाई कति? 10 छ होला त्यहाँ। अब हेरौँ त, डी को मान यहाँ राखेपछि के हुन्छ? 27.5 माइनस के त? 45 इन्टु डी को कति? 0.5 बाई के भयो त? 10 भयो। गरौँ यहाँ, 27.5 माइनस के भयो त? 22.5 हो, आधा होइन, बाई के त? 10 गरौँ। ल, डिभाइड यो घटाउँ त कति भयो त? 5 आयो, 27 22 हो। 5 बाई के आयो? 10 आयो। भनेपछि के त? कति आयो? 0.5 आयो कि के आयो भनौँ त?
हजुर, त्यही आयो।
के त? The first term is कति आयो त? फर्स्ट टर्म कति आयो? 0.5 एन्ड के त? कमन डिफरेन्स is कति आयो त? कमन डिफरेन्स पनि कति आएको छ त? 0.5 नै आएको छ। यो क्लियर भयो कि भएन ल भनौँ त, के छ भनौँ है।
भयो सर।
ल त्यस्तै हेरौँ त, अझै यसमा हामीलाई के निकाल्नु भनेको छ त? हेरौँ त, अझै यसमा हामीलाई के निकाल्नु भनेछ? Calculate the sum of its first 18 term. अब कतिवटा टर्मको सम निकाल्नु भनेको छ त? 18वटा टर्मको सम निकाल्नु भनेछ बी नम्बरमा त के लेख्ने? The sum of first its कति? 18 टर्म्स is के भइहाल्छ? S18 equal to formula के हुन्छ भनौँ त यहाँ?
N by 2 times A plus 2A plus N minus 1 D.
Oh, very good है। एन बाई 2 टाइम्स के भइहाल्छ त? 2A plus N minus 1 times D भइहाल्छ। ल हेरौँ त, एन हाम्रो कति हो त खुसी?
र 18।
18 त के भयो त? 18 बाई 2 अनि के त? 2 ए भनेको कति छ त? ए हाम्रो त आइसकेको छ नि, कति आएको छ त?
0.5।
0.5 plus 18 minus 1 भनेपछि कति भयो त? 17 इन्टु डी भनेको के त? 0.5 भयो। त यो 9 दुना 18 भयो। अनि हेरौँ त यो कति हुन्छ? 2 इन्टु 0.5 1 भयो। अनि 17 भनेपछि कति भयो त? 8.5 भयो कि कति भयो? ल गरौँ यो।
भनेपछि यो कति भयो? 9 इन्टु कति भयो त? 9.5 भयो। ल कति आयो? ल गरौँ त। 9 9 जा 81, अनि कति भयो त?
85.5।
85 पोइन्ट के भयो त? 5 भयो। 85 पोइन्ट के भयो? 5। त के त? Therefore the sum of its first कति त? 18 टर्म्स। के भएको हो? 18 टर्म्स is कति आयो त? 85.5 आयो। ल यसलाई सारौँ है। ल अलि छिटो कपी गरौँ त। गरौँ गरौँ गरौँ, कपी गरौँ। कपी गर्न टाइम नलगाउँ है। के छ त? युरिसा बुझिरहेछ नि?
हजुर सर।
अहिले लास्टमा हामीले छलफल गर्नुपर्छ है त्यो पर्सेन्टेज निकाल्नुवाला कुराहरू।
ओके बस।
के छ त? गीतहरू सुनाउने कि कोही? भएपछि भनौँ है, हामी आज थोरैजना पनि छौँ।
भयो है सर मेरो त।
के छ अरू अरूको के छ भनौँ?
भयो सर।
एकछिन सर।
जोड्दा कति हुन्छ त्यो पनि हामीलाई दिएको छ। सम अफ छिटो लेखौँ है छिटो।
भयो है सर मेरो।
के हो मेरो भिडियो पिन भएको छैन?
भयो सर।
एकछिन सर। भयो सर।
छिटो। के हो सबै? सबै हेलो।
हजुर सर।
क्यामेरा। हेलो।
हजुर सर भयो।
ल भइसक्यो हो। के छ भनौँ त?
भयो सर।
ल अर्कोमा ल यो क्वेसन लेखिहाल्नुहोस् त तपाईँहरू।
प्रोग्रेसन है। र सम अफ अर्थमेटिक प्रोग्रेसनमा हिजो हामीले कतिवटा टर्म? 20। अनि यहाँ सुनौँ है, यो अब कन्डिसन, सेकेन्ड कन्डिसन। अब हेरौँ कन्डिसन सेकेन्ड त। सेकेन्ड कन्डिसन हेर्दाखेरि सेकेन्ड कन्डिसनमा हामीलाई के भनेको छ? एन्ड the 10th term सारिसक्या हो? के छ भनौँ?
हो सर।
एकछिन सर, एकछिन।
छिटो गरौँ, छिटो गरौँ, छिटो। भएपछि भनौँ है। अनि के छ यो तपाईँहरूको स्कुल खुल्यो कि खुलेन?
छैन सर, 21 गतेदेखि लाग्ने कुरा छ।
ल ल, ठिक छ है। खत्रै बिदा भयो त है तपाईँहरूलाई, 1.5 महिना जति बिदा भयो त।
सर, हाम्रो लास्ट इयर भनेर होला के।
त्यस्तै हो, त्यो त लास्टमा कोर्स सक्दैन अनि थाहा पाउनुहुन्छ क्या तपाईँहरू।
हजुर हुनुहुन्छ त चारचोटि पढाइदिनुलाई किन टेन्सन लिनु?
हो र, स्कुलको लागि टेन्सन नलिने, स्कुलमा पढाओस् नपढाओस् केही छैन।
When Abhi sir is here, why to take फिकर?
हो ल, thank you है, टेन्सन लिनु पर्दैन। ल के छ यो भनौँ, भइसक्यो होला अब, धेरै बिस्तारै लेख्नुहुन्छ के तपाईँहरू। भएको हो?
भयो, भयो।
ल अब अर्को क्वेसन हेरौँ है। अब थोरै यसमा क्वेसन जम्मा 30-35 वटा छ, त्यो 30 वटा जति छ होला, त्यसमा अब 2-3 वटा टाइप्स मात्रै बाँकी छ है, त्यो पनि हामी गरिहालौँ न, केही छैन। ल हेरौँ है, पहिला क्वेसन बुझौँ, बनाउन त नसकिने होइन, बुझेपछि बनाउन सजिलो हुन्छ। यहाँ के भनेको छ भने the sum of fourth and eighth term of an arithmetic sequence is 70। ल भनौँ त युनिसा, यसमा के भन्न खोजेको हो त?
कि मतलब एट टर्म र फोर्थ टर्म जोड्दाखेरि चाहिँ 70 हुन्छ अरे।
हो, यो क्वेसनले यहाँ सुनौँ है, 4 देखि 8 सम्म जोड्दा भनेको छैन, झुक्ने होइन है। फेरि यहाँ क्वेसनले के भनेको छ त? फोर्थ टर्म र एथ टर्म, यो दुईटा मात्रै त।
4 र 8
फोर्थ टर्म भनेको के त? T4। Eight term भनेको के त? T8। यो दुईटालाई जोड्दा कति हुन्छ रे? 70 हुन्छ रे भनेको छ। त भनेको यो T4 को फर्मुला के हो त? ए प्लस कति डी त? 3D। T8 को फर्मुला के हो? ए प्लस कति डी? 7D is equal to कति छ त? 70। अब यसको क्यालकुलेसन गरौँ। 2A plus कति? 10D is equal to कति? 70। अब हेरौँ न, यहाँबाट 2 कमन लिएर सल्भ गरिदिँदा झन् सजिलो भयो। 2 कमन लियो भने ए प्लस कति? 5D is equal to कति त? 70। त ओर के त? ए प्लस के त? 5D is equal to 70 by 2 भयो। त देयरफोर हेरौँ त, A plus 5D is equal to कति आयो त? 35। इक्वेसन 1 बन्यो कि बनेन त? भनौँ त, इक्वेसन 1 बन्यो। त्यस्तै यहाँ हेरौँ त, सेकेन्ड केसमा के भनेको छ, सेकेन्ड कन्डिसनमा के भनेको छ त? The sum of sixth and eight term भनेको के त? सिक्स्थ भनेको के त? T6 plus के त? T8 है। T6 plus T8 कति दिएको छ त? 94 दिएको छ रे। सरी है, T6 र के हो त? T10। Sixth term र 10th टर्मलाई जोड्दाखेरि कति हुन्छ त? 94 हुन्छ रे भनेको छ। भनेपछि T6 term भनेको कति डी त? ए प्लस कति D?
5D।
A plus 5D। र 10 टर्म भनेको ए प्लस कति डी त? 9D is equal to के भयो त?
94 भयो। ए र ए के भयो? 2a plus कति भयो त? यो 5 र यो कति भयो? 14 डी इजकल टु कति भयो? 94 भयो हो। र यसलाई गरौँ त, यो 2 कमन लियो भने ए प्लस कति डी त? 7d is equal to 94 भयो। यसलाई उता लगिदिउँ, ए प्लस कति? 7d is equal to कति आयो त? लु भनौँ, यसलाई डिभाइड गरौँ, कति? 4 र 7, 47, इक्वेसन 2 बन्यो। अब यो दुईटा इक्वेसनलाई सल्भ गरेपछि हामी फर्स्ट टर्म र कमन डिफरेन्स निकाल्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
के छ भनौँ त आचार्यजी?
Yes sir.
सकिन्छ कि यो सकिँदैन?
सकिन्छ।
त्यसपछि के भनेको छ? Find the sum of first 20 terms भनेपछि यो बी नम्बरमा के निकाल्नु भनेको छ त? यस 20 निकाल्नु भनेको छ। यो क्वेसन बुझेछ भने म गरिदिनु कि यो गर्न सकिन्छ, मैले त्यो भन्नुहोस् तपाईँहरू।
सकिन्छ सर।
अरूहरूको के छ भनौँ त? बिपिसा।
हजुर सर।
सकिन्छ यो?
सकिन्छ।
ल यो रफली सारिहाल्नुहोस् न त, सजिलो छ है, त्यसैले यो मैले नगरिदिएको, बुझाइदिएको कि यो भन्न खोजेको, अब गर्न सकिहालिन्छ नि, कतिवटा यस्तै गराइदिएको छु। भएपछि भनौँ है। भएको हो।
हजुर सर, भयो।
अरू अरूको के छ भनौँ?
ए भयो भयो।
ल त्यो रफली नै सार्ने है, यसलाई रफली सारेर फेयरली बनाउने। ल यो क्वेसन सारिहाल्नुहोस् त तपाईँहरू, सेम हो। भएपछि भनौँ है।
भयो सर।
ल भयो भने अब हेरौँ है अर्को क्वेसन। ल अब यो एक दुईवटा म बनाइदिन्छु, ठ्याक्कै जाउँ न आज 20 नम्बरसम्म जाउँ। ल हेरौँ त यो, ल हेरौँ है यहाँ के भन्न खोजेको यो क्वेसनले। The sum of first 10 terms of a series in an arithmetic progression is यति भनेपछि यति त सबैजनाले बुझ्नुभयो होला कि 10वटा टर्मलाई कुनै अर्थमेटिक प्रोग्रेसनमा, कहाँ त कुनै अर्थमेटिक प्रोग्रेसनमा 10वटा टर्मलाई जोड्दाखेरि, 10वटा टर्मलाई जोड्दाखेरि यति हुन्छ भनेको छ भने के दिएको छ त? यो एस के दिएको छ त? 10 दिएको छ। कति दिएको छ? 365। त यसलाई सल्भ गर्यो भने एउटा इक्वेसन बन्छ बाई the first condition. त्यसपछि हेरौँ के भनेको छ। And its eight term exceeds the double of the fourth term by 2। यो भन्न खोजेको के हो भने यहाँदेखि बुझौँ है, यहाँदेखि यहाँसम्म के भन्न खोजेको हो भने जुन यो एट टर्म छ नि, T8 छ नि, यो कति हो रे? Eight term exceeds the double of the fourth term by 2 भनेको फोर्थ टर्मलाई कति त 2 ले इन्टु गर्दाखेरि, हेरौँ है, फोर्थ टर्मलाई जुन यो एट टर्म छ नि, यो एट टर्म कति छ त? फोर्थ टर्मलाई 2ले इन्टु गरे पनि यो एट टर्म अझै कतिले बढी छ त? एक्सिड्स भनेको बढी है, कतिले बढी छ त? यो एट टर्म अझै 2ले बढी छ, त्यसमा प्लस के गर्ने? 2 गर्ने। यो भनेको कसले बुझेन ल भनौँ। यो कन्डिसन क्वेसनले के भनेको छ भने बुझौँ है, जुन एट टर्म छ नि, एट टर्म जुन छ नि, फोर्थ टर्मलाई 2ले इन्टु गर्दाखेरि अझै पनि एट टर्म कतिले बढी छ त? 2ले बढी छ। भनेको double of the fourth term गर्दाखेरि एट टर्म कतिले बढी छ? 2ले बढी छ, अझै 2ले बढी छ। फोर्थ टर्मलाई 2ले गुणा गर्दाखेरि एट टर्म अझै कतिले बढी छ? 2ले बढी छ। त दुवैलाई बराबर बनाउनको लागि हेरौँ त, यति भन्दा double of the fourth term, eight, यहाँ हेरौँ न, eight term exceeds the double of the fourth term by 2 भनेको जुन यो एट टर्म छ नि, यो फोर्थ टर्मलाई 2ले गुन्दा पनि यो एट टर्म कतिले बढी छ त? 2ले बढी छ। त इक्वेसन भनेको के हो त? दुवै साइड बराबर हुनु पर्यो। यो एट टर्म अझै 2ले बढी छ भने बराबर गर्नको लागि यता के गर्ने त? प्लस 2 गर्ने। यो भनेको के हो त? सेकेन्ड कन्डिसन हो। यहाँबाट इक्वेसन के बन्छ त? 2 बन्छ। र इक्वेसन 1 र 2 लाई सल्भ गर्यो भने हामी के पाउँछौँ त? फर्स्ट टर्म र कमन डिफरेन्स पाउँछौँ। यो सेकेन्ड कन्डिसन बुझेको हो कि होइन मलाई भनौँ त?
सर बुझेन।
बुझेन? ल यहाँ हेरौँ, ल यहाँ सुनौँ है, कोही मानौँ कि यो एट टर्मलाई मैले कति माने त? 10 माने हो। यो कुन टर्म हो त? यो एट टर्म हो। यसलाई मैले के माने त? 10 माने। र अर्को कुन टर्मको कुरा गरेको छ? फोर्थ टर्मको। यो फोर्थ टर्मलाई मैले के माने त? 4 माने है। पहिला बुझौँ। अब हेरौँ त, यो एट टर्म र फोर्थ टर्म बराबर छ त?
छैन।
होइन।
छैन। इक्वेसन बनाउनको लागि हामीले के गर्नु पर्यो त? भनौँ, इक्वेसन बनाउनको लागि त्यसलाई त बराबर गर्नु पर्यो नि त।
एउटै बनाउनु।
बराबर गर्नु पर्यो भने यो 10 छ, यो कति छ त? 4 छ। त हेरौँ त, यो 4लाई कतिले इन्टु गर्ने त? 2ले। अब हेरौँ त, यो 4लाई 2ले इन्टु गरे पनि अझै यो कतिले बढी छ त?
दुईले।
त बराबर इक्वेसन भनेको त दुवै साइड बराबर हुनु पर्यो। यो 10 2ले बढी छ भने 2 कता प्लस गर्ने त बराबर गर्नको लागि?
फोरमा।
त भनेको यो सेम हो। यो के हो त? यो एट टर्म हो रे। र यो जुन T4 भनेको फोर्थ टर्म छ नि, यो क्वेसनमा के भनेको छ हेरौँ न, एट टर्म कति छ त? कतिले बढी छ त? 2ले बढी छ। यहाँ सुनौँ है, यो एट टर्म के छ? एक्सिड्स भनेको बढी, कतिले त? बाई 2, को भन्दा त? Double of the fourth term. त भनेको यो फोर्थ टर्मलाई हामीले डबल गरे पनि अझै यो एट टर्म कतिले बढी छ त?
दुई।
दुईले। त दुई यता के गर्ने त? प्लस गर्ने। अनि न यो दुइटै अब बराबर भयो। क्लियर भयो कि भएन?
भयो।
ल क्लियर भयो भने यसलाई हामी सल्भ गर्छौँ है।
सर, त्यो क्वेसनबाट नि मेट्नु है।
हजुर हजुर।
क्वेसन वालामा नि अन्डरलाइन गर्नुभएको नि, त्यो पनि मेट्नु है।
ल ल, अब हामी यसलाई सल्भ गर्छौँ है। क्वेसन बुझिसकेपछि सल्भ गर्न हामीलाई सजिलो हुन्छ। ल हेरौँ त, सबभन्दा पहिला हामी गर्नुपर्ने कुराहरू गरौँ। के त? सोल्युसन, त्यसपछि के त? हेयर। अब हेरौँ त, हामीलाई ए नम्बरको लागि जाउँ है। ए नम्बरको लागि हामीलाई के के दिएको छ त? फर्स्ट 10 टर्मको सम दिएको छ। त यहाँ तपाईँहरूले फर्स्ट टर्म र कमन डिफरेन्सलाई लेट गर्दा पनि हुन्छ, नत्र direct by the first condition गरेर सल्भ गर्दा पनि हुन्छ। तर यहाँ निकाल्नु भनेको छ फर्स्ट टर्म, यहाँ टेम भएको छ है यसलाई बनाउनु, र कमन डिफरेन्स त यहाँ लेट गरिदिउँ न। Let the first term be A and के त? And the common difference is के त? डी। अब हेरौँ त, यति गरिसकेपछि हामीले त ए र डी निकाल्नको लागि त दुईटा इक्वेसन बन्छ। त बाई the first condition, पहिलो कन्डिसन के दिएको छ त्यो अनुसार जाउँ। फर्स्ट कन्डिसनमा के दिएको छ त? The sum of first के त? 10 टर्म्स भनेको के त? S10 हैन, सम भनेको यस, त S10 को फर्मुला यहाँ S10 कति दिएको छ भनौँ त? सम कति दिएको छ त? 365 दिएको छ। त्यसको फर्मुला लगाउँ। ल हेरौँ त, सम अफ फर्स्ट 10 टर्मको फर्मुला के भइहाल्छ त? 10/2 हुन्छ कि हुँदैन? 10/2 किन हो बुझ्या हो? बाई के त? 2a plus कति डी भइहाल्छ त? 10 माइनस 1 भनेको कति भइहाल्छ? 9d। यो कतिजनाले बुझेन ल भनौँ त? यो कतिजनाले बुझेन भनौँ? इक्वल टु कति? बोलौँ न हौ, बोलौँ। अब हेरौँ त, यसलाई हामीले सल्भ गर्दाखेरि यो कति हुन्छ त? 5 टाइम्स के त? 2a plus 9d is equal to के? 365। अब यो 5 उता डिभाइडमा पठाइदिउँ त ओर के हुन्छ? 2a plus 9d is equal to कति? 365/5 भनेको यसलाई गरौँ ओर 2a plus कति? 9d is equal to कति आयो होला डिभाइड गरेर भनौँ त? खुसी के छ भनौँ, कति आयो डिभाइड गरेर? खै त?
73।
सुन्या छ हैन? 70 कति आयो त? 73 आयो। ल यसलाई पनि म इलिमिनेसन मेथडबाट या सब्स्टिट्युसनैबाट गरिदिन्छु है। त ओर कति भयो त? 2a is equal to कति त? 73 माइनस के त? 9d भयो। त देयरफोर हेरौँ न, a is equal to कति भयो त? 73 माइनस 9d by कति भइहाल्छ त? 2 छ भने 2। यसलाई इक्वेसन के मानौँ? 1 मानौँ हो। त्यसपछि के त? बाई the second condition. अब हेरौँ त, सेकेन्ड कन्डिसनमा के भनेको छ त? हेरौँ है, सेकेन्ड कन्डिसनमा के भनेको छ? जुन यो 8 टर्म छ नि, यो T8 जुन छ नि, यो कति छ त? 2 टाइम्स कुन term? Double of the fourth term by 2 ले बढी छ रे यो 8 टर्म त, प्लस 2। अब हेरौँ त, 8 टर्मको फर्मुला के हुन्छ? ए प्लस कति डी? 7d equal to कति? 2 टाइम्स फोर्थ टर्म भनेको कति त? ए प्लस कति डी हो त? 3d plus के त? 2 भयो। अब यसलाई सल्भ गरौँ। ए प्लस कति? 7d is equal to कति त? 2a plus कति? 6d plus कति भयो त? 2 भयो। अब यसलाई इक्वेसन बनाइहालौँ। ओर कति त? यो सबलाई उता लगौँ है त। 2a बाट a घट्यो भने कति? a। 7बाट माइनस 6 भनेको माइनस d। उतै लगाएको छौ भने प्लस 2 is equal to के भयो? 0 भयो। यतिसम्म त क्लियर छ नि। अब हेरौँ त, ए को जुन हामीले यहाँ ल्याएको छौँ नि, ए को मान यहाँ राख्दा कति हुन्छ त? ओर हेरौँ त, ए को ठाउँमा कति राख्ने त? 73 माइनस कति डी त? 9d by कति? 2। अब हेरौँ त यहाँ के छ त? Minus d plus 2 is equal to 0। यो कहाँबाट आयो त? यहाँ लेखिदिने, फ्रम कहाँबाट त? इक्वेसन 1बाट आयो भनेर लेखिदिने है यो। अब यसलाई सल्भ गर्दाखेरि यो 2ले त दुवैलाई मल्टिप्लाई गर्छ, त ओर के भयो? 73 minus 9d minus 2d। अब हेरौँ, यो माइनसले उताको साइन चेन्ज गर्दैन है, यो माइनसले यसको मात्रै साइन चेन्ज गर्छ, किनकि यो मात्रै केमा छ त? माइनसमा छ। अब हेरौँ त, प्लस के भयो त? प्लस कति त? 4। अब इक्वल टु यहाँ के भइहाल्छ? यो 2 जुन पुरैको बाईमा हुन्छ उता गएपछि के भयो त? 0 भयो। क्लियर भयो कि भएन ल भनौँ त। अब यसलाई हामी सल्भ गरौँ।
नाइ सर।
हजुर, क्लियर छ हैन?
2d कसरी आयो? 2d plus 4।
यहाँ हेरौँ त, यो 2 भनेको कतिको, यो यतिको त मात्रै बाईमा छ नि, होइन र? अब पुरैको बाईमा बनाउनको लागि यो 2 ले त यसलाई पनि इन्टु गर्छ र यो 2 ले यसलाई पनि इन्टु गर्छ कि गर्दैन?
हजुर हजुर।
ल अब हेरौँ त, यो कति भयो त? यो 73 प्लस 4 कति भयो त? 77 हो। अब हेरौँ त, माइनस 9 र माइनस 2 माइनस के भयो? 11d is equal to के भयो? 0 भयो। त हेरौँ त, यो 11d लाई उतापट्टि लगेपछि के हुन्छ त? ओर के भयो त? 11d is equal to कति भयो? 77। त हेरौँ त हामीसँग के आयो त? हेरौँ त, ओर के भयो? 11d is equal to कति भयो त? 77 भयो। त ओर के त? D is equal to कति? 77 बाई 11। त देयरफोर हेरौँ त, d को कति आयो? कति जा? 11 कति जा? 7 जा। d को मान 7 आयो। d को मान 7 आयो भने के गर्ने त? एगेन के त? Putting d is equal to 7 in the equation कहाँ त? 1 मा हालिदिने। हाम्रो इक्वेसन 1 कति छ त? अब त ए पनि निकाल्नु पर्यो नि। 73 माइनस 9d by 2 त then कति भइहाल्छ? Then हेरौँ त, हाम्रो ए is equal to कति छ? 73 माइनस 9d by 2 छ। त यो कति भइहाल्छ? 73 माइनस 9 इन्टु 7 बाई के भयो? 2 भयो। त 73 9 7 जा कति भयो त?
63।
बाई 2 भयो। त कति भयो हेरौँ त, 10 बाई 2 भनेपछि कति आयो त? 5 आयो कि आएन? त के लेख्ने? Therefore the value of कसको त? फर्स्ट टर्म ए is कति आयो त? 5 एन्ड कमन डिफरेन्स के त? डी is कति आयो त? 7। यतिसम्म त क्लियर छ होला सबैलाई। त्यसपछि हेरौँ त, अझै हामीलाई के निकाल्नु भनेको छ त? यसमा हेरौँ त के निकाल्नु भनेको छ। Find the sum of its first 15 term भनेको 15वटा टर्मको हामीलाई के निकाल्नु भनेको छ? सम निकाल्नु भनेछ। त the sum of के त? Its first 15 terms is के त? यस 15 हैन, इक्वल टु के भइहाल्छ? N by 2, 2a plus formula के हो त? N minus 1 times d। यो लेख्दा लेख्दै फर्मुला याद हुन्छ है। एन कति भयो त? 15 बाई 2, 2a भनेको कति आएको छ त हाम्रो? 5 प्लस एन कति छ त? 15, त 14 र डी कति भयो त? 7। ल यो क्यालकुलेसन गरौँ है। 15 बाई 2 भनेको 7.5 कति भयो? 10 प्लस 14 सत्य कति भयो त? कति भयो भनौँ?
98।
कति हो? 98 हो। 7 काने 7 8 9। ल भनौँ त यो कति भयो? 7.5 इन्टु कति भयो त? जोड्दाखेरि 108 भयो। ल यसको इन्टु गरौँ त कति आउँछ अनि लेखिदिउँ यहाँ।
ल कम्प्लिट गरौँ यो। मेरो माइकमा चार्ज छैन कि क्या हो? ल गरौँ, अलि छिटो छिटो गरौँ। ल सार्न त यतापट्टिको पहिला सार्ने होला नि त। सारौँ है, अलि छिटो सारौँ ल। के छ, सारिरहेछ कि छैन हौ? भइसकेपछि भनौँ है।
सर, भयो यो।
अरूको के छ, भइसक्यो हो?
एकछिन सर।
लेखौँ लेखौँ, अलि छिटो लेखौँ।
भयो सर।
ल यो गरौँ त यो।
सर, 810 हुन्छ।
कति भएको? 810 हो। लेखिदिउँ न।
हजुर।
810 लेखिदिउँ ल। यहाँ हुन्छ है 810। यहाँ ल्याङ्ग्वेजमा मिलाएर आफै लेख्न सकिन्छ, लेख्ने ल।
810 हो कि 110 होइन?
लेखौँ, छिटो लेखौँ।
भयो सर।
सर, आवाज आइरहेन।
सुनेको छ अब?
हजुर।
ल हेर्नु है, यसमा के भनेको छ एकैचोटि बुझौँ है, एकछिन मात्रै यो मैले हल्का मात्रै बुझाइदिन खोजेको हो। के भनेको छ भने 12वटा, फर्स्ट 12वटा टर्मलाई जोड्दाखेरि यति हुन्छ अरे। र हेर्नु त, एन्ड it's last term भनेको छ, लास्ट टर्म भनेको छ नि त, जुन 12वटा टर्मलाई जोड्दा यति हुन्छ नि, यहाँ हेरौँ है, जुन 12वटा टर्मलाई जोड्दा यति हुन्छ नि हो, त्यसमा के भनेको छ, लास्ट टर्मले के गर्छ त, एक्सिस गर्छ, बढी हुन्छ अरे। Double of its fifth term by two. यो लास्ट टर्म भनेको कुन टर्म होला मलाई भन्नु त एकजनाले।
टिएन।
लास्ट कति?
टिएन अर बी।
होइन, यहाँ बुझौँ न, यो लास्ट टर्म भनेको त हो टिएन पनि हो र बी पनि हो, तर यो क्वेसनको केसमा हेरौँ त कतिवटालाई जोड्दा 294 हुन्छ त?
First 12 term.
हो त, 12वटा टर्मलाई जोड्दा यति हुन्छ भनेपछि र एन्ड यो सँगै जोडेछ नि त, अनि लास्ट टर्म भनेको छ भने यो टी टुवेल्भको कुरा गरेको छ है। यो लास्ट टर्म भनेको के को कुरा गरेको छ? टी टुवेल्भको कुरा गरेको छ। क्लियर भयो? 12वटा टर्मलाई जोड्दा यति हुन्छ र यसकै जुन 12वटा टर्मलाई जोडेर यति भयो नि त्यसकै लास्ट टर्म त 12वटा टर्मलाई जोड्दा यति हुन्छ भने लास्ट टर्म त 12औं टर्म होइन हो कि होइन भन्नु त?
हो।
हो त, 12औं टर्मले के गर्छ? बढी हुन्छ अरे को भन्दा त double of its fifth term by one भनेको के त? T 12 is equal to अर्को इक्वेसन के भइहाल्छ? डबल अफ फिफ्थ टर्म भनेको टी फाइभ। र यो 12 टर्म कतिले अझै पाँचौं टर्मलाई दुईले गुणा गर्दा पनि यो 12 टर्म अझै कतिले बढी छ त? एकले बढी छ त। एक यता जोड्यो भने दुवै के भइहाल्छ त? बराबर भइहाल्छ। अनि एउटा यो सम अफ 12 टर्मबाट यहाँबाट एउटा इक्वेसन बन्छ, यहाँबाट एउटा इक्वेसन बन्छ है। अनि दुवै इक्वेसनलाई सल्भ गरिदिने। ल लेखिहालौँ त यो। लेखिहालौँ यो। के गर्ने आज यति राख्ने त कि अझै पढ्ने?
ए, यो वाला यति राख्नु अनि मलाई उ त्यो वाला बुझाइदिनु न।
ल ल, यो सारौँ है, क्वेसन सारिहालौँ त।